बुढाले अनि थुतुनो छोपे कि भनेको।
मान्छेलाई कसरी टोक्नु हो, जनावरले पो टोक्छ।
टोक्छन्, टोक्छन् त, जसका बेलामा त होस आउँदैन त।
सँगै आएको छन्।
ए नाटक बेसी नगर्नु, स्याउ स्याउ नगरेको।
यो सँगै आएको हुन् कि होइनन्, तर आए होला, आएका छन्, तर यिनीहरूलाई भेटेर एक दिन
हिजो तपाईँलाई मैले अस्ति ल्याइदिएको देख्नु भएन?
होइन, सँगै आएको।
कुरा।
श्रीमान खाडीमा, श्रीमती यता झाडीमा भन्ने खालको कुरा पहिला पनि मैले गरेको थिएँ, आज पनि कहानी त्यस्तै छ। श्रीमान समुद्र पारी मलेसियामा हुनुहुन्छ, यहाँ अहिले उहाँ मसँग जोडिनु भएको छ। उहाँको श्रीमती हराएको थियो, हामीले भिडियो लगाएपछि उहाँ सम्पर्कमा आउनुभयो र अब म उहाँहरूसँग कुराकानी गर्छु है। तपाईँको श्रीमती हो कि होइन, हेर्नु है राम्रोसँगले।
हजुर हो, मेरो श्रीमती नै हो।
के नाम हो तपाईँको श्रीमतीको?
मेरो श्रीमतीको नाम चाहिँ रिता परियार हो।
तपाईँको नाम रिता हो?
हजुर,
त ऊ यता हेर्नु न, यता यता यता। तपाईँको को हो ऊ चाहिँ?
श्रीमान हो।
यता हेर्नु न, आँखा जुदाएर हेर्नु न। श्रीमानज्यूलाई नमस्ते भन्नु, नमस्ते भन्नु न। नमस्ते गर्यो है श्रीमतीले।
हजुर नमस्ते, भाग्यमानी हुनु,
अनि अरू?
भाग्यमानी हुनु, यसरी नै धोका दिएर जानु, छोराछोरीलाई बिजोग बनाएर जानु।
ला होइन, गएको होइन अरे, गएको होइन अरे, घुम्नु मात्रै गएको अरे हौ। होइन भयो नि, घुम्नु गएको होइन।
घुम्न गएको हो न होइन भन्ने यो फोटो प्रमाणले देखाइहाल्छ नि।
अब साथीसँग त्यो अलिअलि फोटो त भइहाल्छ नि। कस्तो खालको फोटो छ र?
फोटो अङ्गल मारेर खिचेकै फोटो छ, भिडियो कलमा कुरा गरिरहेको फोटो पनि छ।
होइन, अब साथीसँग अँगालो मार्दा के बिग्रिन्छ त हौ अनि?
होइन, अब मेरो बुढी अब त्यस्तो अङ्गल मारेको, अब त्यस्तो गरेको देख्दा अब बुढोहरूलाई रिस उठिहाल्छ नि, अब बुढोहरूले गाली गरिहाल्छन् नि। अब त्यही हो, त्यही गाली गरेको कारणले गर्दाखेरि अब यसरी हिँडेको छ।
ल ठिक छ, त्यो अलिअलि तपाईँलाई होइन, अलिअलि तपाईँलाई रिस उठ्छ कि, अब जसलाई पनि रिस उठ्छ, अँगालो मात्रै मारेको हो नि, अरू केही भएको छैन नि होइन? छैन अरे, लु यहाँ भन्नु त छैन क्या, त्यस्तो केही पनि भएको छैन।
छैन।
अनि तपाईँले गाली गरेपछि अब यो बुढालाई अब 2-4 दिन डङ्ग्याउँछु भनेर उता माथि खोटाङ कि कहाँ अरे, खोटाङ पुगेर लुकेर बसेछ होइन।
हजुर,
लु यहीँ कुरा गर्नु, लु अब कुरा गर्नु त यहाँ लु। अब जे छ सत्य सत्य भन्नु, किन भागेको? लु अलि माथि राख्नु। लु बोल्नु अब, लु के के भन्नु छ भन्नु अब, म एकछिन हेरेर बस्छु अब।
किन भागेको, के कारणले भागेको, कसरी भागेको, अनि त्यो जोल्ठेर फोटो कसरी आयो?
जोल्ठेकै त छैन हौ, यसो अलिअलि मात्रै अँगालो मारेको रहेछ कि जोल्ठेकै हो र होइन नि?
भिडियो कल बोली बोली फोन गरेको, कता गरेको मैले कलमा।
अब भिडियो कलमा त नि बोल्दा हुन्छ त हौ, अनि के त्यो भिडियो कलमा अब साथीभाइ यसो बोल्दा हुन्छ त अनि।
होइन, साथीभाइलाई पनि त्यस्तो त हात काटी काटी देखाउने, अनि त्यो फोटै प्रुफै देखाइरहेछ उसले, त्यो केटोले चाहिँ प्रिन्ट गरेको फोटै देखाउने, त्यस्तो साथी त को साथी चाहिँ त्यस्तो हुन्छ होला र?
आओ लु त्यो कस्तो खालको साथी भन्नु त? अहिले त्यो साथी सम्पर्कमा पनि छैन। अस्ति हामीले भिडियो लायौँ नि, भिडियो लगाएपछि के भएछ भने ला अब हामी साथी मात्रै थियौँ, अब अझै धेरै अब सोच्ने भयो, अब तपाईँको घर परिवार बिग्रिने भयो, त्यसको लागि म सरी भनेर चाहिँ त्यो केटाले भनेछ। अनि त्यहाँदेखि बहिनी त त्यहाँदेखि कन्ट्याक्टमै थिएन छ। अब तपाईँले गाली गरेपछि चाहिँ बहिनी चाहिँ भागेको रहेछ क्या घरदेखि। 2-4 दिनमा बुढाले बोलाउँछ भन्ने आश त थिएछ।
ल त्यसो भने त्यो केटा, त्यो अङ्गल मार्ने केटालाई निकाल्नु पर्यो र अनि अरू त्यो फोटो खिच्ने केटा को हो, अनि त्यो फोनमा बोल्ने केटो को हो, त्यसको प्रमाण चाहियो नि त।
त्यो अँगालो मार्ने केटा को हो?
हजुर
त्यो साथी होइन तपाईँको कि को हो? यो बहिनी त बोल्दैन त, को हो त्यो अँगालो मार्ने केटा चाहिँ?
होइन।
होइन, को हो त?
यता हेर्नु पर्ने नि यसरी।
को हो त भनौँ न।
ए म बिहे गरेर गएको थिएँ।
ला होइन होला,
हो, गएकै हो।
ला गएकै पो भनिदियो यार,
हजुर हजुर, त्यही त, यो गएकै छ र त्यो मान्छेलाई लिएर गएको हो भने बोलाएर म केही भन्दिनँ, केही गर्दिनँ, जाने गइसक्यो अनि आइसक्यो त म केही भन्दिनँ, केही गर्दिनँ, रहेर मेरो यो छ भनेर।
अलि माथि गर्नु न। होइन हौ, यस्तो हो क्या, कति दिनको लागि गएको लु भन्नु त, कि सधैँको लागि गएको?
जान त सधैँको लागि गएको थिएँ, तर
तर के भयो, त्यसले धोका दियो,
होइन, मैले नै छोडेर आएको।
छोडेर आएको?
हजुर।
किन छोडेर आएको?
अब यस्तो बिहे गरेको छ, नानीहरू छ भन्ने थाहा थिएन, त्यही भएर छोडिदिएर आएको मैले।
ए उता बिहे गरेको छ, नानीहरू छ भन्ने थाहा थिएन अरे, अब अहिले छोडेर आएको अरे।
अनि अब छोडेर गएपछि त अब म मान्दिनँ नि त, मेरो मनले मान्दैन नि त। अर्काले जुठो लगाएको बुढी मैले फर्काएर ल्याउनु त कुरो भएन नि त।
जुठो लगाएको छैन हौ
अब त्यो अर्काले जुठो लगाएको बुढीलाई ल्याउने कुरो पनि भएन। र अनि त्यो मान्छे त्यस्तो हो भने त्यो साथीलाई निकालोस् र साथीसँग बोल्न पाइयोस्, एक वचन हो कि होइन, कसो हो के हो भनेर बुझ्न पाइयोस्, बोल्न
त्यो। एकछिन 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 है। अनि जुठो लगाएकै हो त?
त्यस्तो छैन,
पाइयोस्, बास, अरू केही चाहिँदैन।
त्यस्तो छैन अरे हौ। होइन, एकछिन एकछिन, यहाँ यता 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 हेर्नु न, तपाईँको श्रीमानलाई चाहिँ हेर्नु न, तपाईँ हेरेर बोल्नु। त्यो जुठो लगाएकै हो त?
छैन, त्यस्तो केही पनि भएको छैन।
अनि
तर म उहाँसँग पनि नबस्ने,
नबस्ने, जानु चाहिँ भयो तर त्यो जुठो लाउने छुटो लाउने भएन।
त्यस्तो भएन। उहाँले त पहिला मलाई कतै नजाँदाखेरि त यस्ती भएर आएकी त रन्डी राँडी भालुनी यताउति भनेर भन्नुहुन्थ्यो भने अहिले त झन् म नाम चलिसकेको छु हिँडेको भनेर उहाँसँग म बस्दिनँ।
तर जानु चाहिँ गएकै रहेछ। त्यो जुठो लाउने होइन, त्यो धमिलो पानी बनाउने त्यस्तो चाहिँ छैन अरे भएको। सत्य सत्य भन्नु है बहिनी।
होइन, अब त्यो एउटा केटा
सत्य सत्य नै।
अँ
र केटी एउटा साथमा गएर बसिसकेपछि यस्तो भयो भएन भन्ने अब कसले देखेको छ र, कसले लेखेको छ र?
हो कि न त्यो तपाईँले देख्यौँ न हामीले देख्यौँ, बहिनीले त आफै भन्दैछ नि त त्यो केही पनि भएको छैन त्यस्तो भनेर।
होइन भने ल त्यस्तो होइन भने पनि ल त्यो केटालाई पनि बोला, केटालाई पनि बोलाइसकेपछि हो होइन मैले यस्तो गरेको हो कि होइन, तँलाई के कारणले लग्यो, कसरी लग्यो, कहाँबाट लग्यो, कति बेला उठाएर लग्यो, त्यो छोराछोरी कहाँ थिए, कहाँ छोडेर गएको भन्नु पर्यो नि त।
अलि माथि गर्नु, अलि ओके भन्नु त लु, त्यो छोराछोरी कहाँ छोड्नुभयो, के भयो, अनि त्यो केटालाई भेटेर कति समय बस्नुभयो होइन, अनि किन चाहिँ तपाईँले फेरि त्यो केटालाई छोडेर आउनुभयो, लु यहीँ भन्नु तपाईँको श्रीमानलाई। अब जुठो भएको त छैन भन्नुभयो
नानीहरू त
म चाहिँ के भन्छु भने एकैछिन पर्नु न, आउँछ आधी घन्टा जति पर्नु, आधी घन्टा पछि त्यहाँ सबैजना प्रमाणै पनि लिएर आउनु हुँदैछ, भोइस रेकर्डहरूदेखि लिएर त्यो केटासँग बसेको फोटोदेखि लिएर सबै खेप लिएर आउनु हुँदैछ। लगभग 10-15 मिनट यसो कुर्दिनुहोस्, 10-15-20 मिनट जति कुर्दिसकेपछि आइसक्ने हाल्नुहुन्छ। अनि त्यहाँपछि के बोल्ने के नबोल्ने भन्ने सबै निकालिहाल्नुहुन्छ।
हो कि?
र मैले चाहिँ भनेको अब यति बोल्दा बोल्दै चाहिँ म के भनेको छु भने ल यसको साथी नै हो भने त्यो चाहिँ प्रिन्ट गरेर फोटो खिचेको फोटो अनि त्यो चाहिँ फोटो ल्याइदिन्छ र देखाउँछ यो हो केटो भनेर यसले लिएर आउँछ भने ल ठिक छ, म त्यो पनि सहमतमै छु।
अँ यहाँ दिनु त। अँ त्यो के गरेको अरे त्यो फोटो?
तर त्यो मान्छे ल्याउनु पर्यो।
पेन्ट गरेको?
अनि त्यो
प्र्याङ्क?
प्रिन्ट
ए प्रिन्ट गरेको। ए आजभोलि फोटो मान्छे कतादेखि कता, बहिनीले चाहिँ प्र्याङ्क गरेको होला हो।
हजुर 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 हो त्यो मान्छे ल्याओस् अनि यो कोसँग भागेर गएकी थिए भन्ने मान्छे निकालिदियोस्, अरू केही गर्नु पर्दैन।
लु लु एकछिन एकछिन, अब
ल तँ यसरी गएकी रहेछस्, गएकी होइन भने पनि म स्वीकार्छु, म लिएर आउँछु, म राख्छु, मेरा छोराछोरीको म भविष्य बनाउँछु, यसको पनि भविष्य बनाउँछु। तर यो कोसँग गएको कसरी गएको भनेर यसको चाहिँ जवाफ दियोस्, अरू केही चाहिएन।
ल उसले बहिनीले सिधै भन्यो त्यो जुठो लाउने सुठो लाउने भएको छैन। लु बहिनी त्यो केही भएको छैन भने त्यो केटा कोसँग जानुभएको थियो सबै लु अब भनिदिनु।
म गएकै हो उहाँसँग।
अँ उहाँसँग भनेर कोसँग?
अब नाम भन्नु,
अँ नाम भन्नु न।
अहिले अब यसरी गएर चाहिँ अर्काको साथमा गएर चाहिँ अहिले जुठो लगाएको
टिकाराम ठटल हो।
एकछिन एकछिन एकछिन,
छैन, अहिले गएर मैले जिम्मा ल्याउँला, अरे छोराछोरी पाइदिए त त्यता गरी भनेको जिम्मेवारी हुन्छ।
म तपाईँसँग जान्छु भनेकै छैन त।
हे
तपाईँले मलाई पहिला त राम्रो गर्नु भएन भने अहिले त झन् कुन उयो उसो।
राम्रो गर्ने थिइस् भने त तँलाई मोबाइलमा मैले धेरै ताली सहेको, मैले धेरै ताली बारम्बार सहेको, अरू अरूले बुल्लु फिल्म सिल्म फिल्म यता त्यता हालिदिँदा पनि मेरो बुढी यस्तो छैन होला भन्ने म त्यस्तो शुद्ध गएर बसेर मैले देखिसकेपछि मैले प्रमाणै पुरो
होइन त्यो फिल्म होइन हौ, तपाईँले फिल्मै देखेको
अरू केटाहरूले हालेको फिल्मै देखेको मसँग अहिले पनि छैन, मसँग अहिले पनि छैन।
होइन? एकछिन न, त्यो फिल्म चाहिँ कसको हो? त्यो फिल्म चाहिँ कसको हो त?
त्यो चाहिँ अब भनौँ न रेडिमेड रहेछ, रेडिमेड यसको मोबाइलमा हाल्दा रहेछ अरू अपरिचित मान्छेले चाहिँ।
अँ
अनि त्यस्तो फोटो पनि हालिदिन शुद्ध मलाई मैले क्यामेरा मलाई
तपाईँकै साथीले चाहिँ लगाइदिएको हो क्या, तपाईँकै साथीलाई सोध्नु न, भनिरहेको छु त मैले किन
तपाईँकै साथीले लगाइदिएको अरे।
स्क्रिनसट गरेर देखा भन्दाखेरि पनि नदेखाउने।
लगाइदिएको के गरेको भनेर।
तपाईँकै साथीले लगाइदिएको अरे।
त्यो त अब मेरो साथी के हो भन्ने कुरा यथार्थ कुरा यसले पनि भनेको छैन। अब यसले साथी मात्र भनिरहेछ, अब साथी हो भने त यसले चिनाउनु पर्यो, देखाउनु पर्यो, बोलेको मान्छे पुऱ्याउनु पर्यो।
तपाईँकै साथी चिनेर बोल्नु भएको थियो त, अहिले आएर चाहिँ किन यस्तो कुरा गरिराख्नुहुन्छ नि?
अनि अरू प्लस कुरा अरू के छ भने यसलाई मैले बारम्बार मैले मेसेन्जर देखा त कोसँग बोल्छस् यति राति राति 8 बजेदेखि, नेपालको 8 बजेदेखि सुत्ने केटाकेटीलाई खानासाना खुवाउने यता त्यता गर्ने त्यस्तो गरिरहेको थिएँ। अनि राति 2-3 बजिसकेपछि मैले 50-60 खेप 70 खेप फोन गर्दा सुद्धा फोन उठाउँदिनँ थिएँ कहिले पनि। अनि राति 2-3 बजे राति उठिसकेपछि चाहिँ अब त दुबईको टाइम मिल्दो रहेछ, अनि 2-3 बजे राति उठेर त्यो केटासँग बोल्ने त्यस्तो त्यस्तो गर्ने गरिदिरहेछ यो।
अँ लु
त्यो त कसको कारणले बोले भनेर पहिला सोच्नु नि।
अनि मलाई केटाहरूले मैले बोल्दाखेरि मसँग टाइम पास नलिने, मसँग टाइम पास।
अब एकछिन न, तपाईँको बुढीको नि कुरा सुनौँ न। अब एकछिन तपाईँको बुढी, लु कसको कारणले बोल्नु भएको थियो अनि त्यो बोलेर किन भाग्नुभयो भन्नु, अनि जुठो लागेको छ छैन त्यो पनि भन्नु सबै।
त्यो त कसको कारणले भागेको भनेर पहिला आफैलाई सोच्नु क्या, के भन्थे र कसो गर्थे भनेर, किन हिँड्ने भनेर।
के के भन्थ्यो लु भन्नु नि त, तपाईँको कुरा सुन्दैछौँ त हामी। अँ भन्नु।
अब त्यति राम्रो गर्दा गर्दै 3-4 वर्ष भयो उहाँ विदेश गएको।
अँ एकछिन हौ, एकछिन हौ, एकछिन न, अँ भन्नु।
सर यो कुरा त सबै तपाईँले भन्नुहुन्छ।
अनि उहाँ 4 वर्ष भइसक्यो विदेश गएको, राम्रैसँगले गरेर खाइरहेको थियौँ उता घरतिर बस्दा पनि।
अँ
अनि यता नानीहरू पढाएर बस भनेर यता झारिदिनु भयो। अनि यता आएँ।
अँ
अनि यता आएपछि 1-2 महिना मात्रै राम्रो कुरा भयो, त्यसपछि कहिले पनि राम्रो कुरा भएन। त्यस्तो
अनि त्यसकै रिसले तपाईँ चाहिँ अर्कोसँग बोलेको?
होइन, त्यस्तो कुरा सुन्नु न।
अँ
अनि पहिला पहिला अब म के भन्छ राम्रै गरेर बस्दा पनि त रन्डी त राँडी त भालुनी भन्ने, रक्सी जाँड खाने गर्ने, दुनियाँसँग हिँड्ने, यताउति गर्ने गर्नुभयो।
उम्, उम्,
अनि किन यस्तो गर्नुहुन्छ, नगर्नु भन्दाखेरि ए तेरो बाउले कमाइदिएको सम्पत्ति हो र मैले कमाएको सम्पत्ति खान्छु त नि भन्दै यताउति गर्ने भन्नुभयो। ठिकै छ, मलाई घर लगिदिनु, म घरमा गएर बस्छु भनेर दसैँ अगाडि म घर पनि गएँ।
उम्,
घरमा गएर पनि उहाँको मम्मीहरूलाई पनि थाहा छ, उहाँको मम्मीहरूकै अगाडि ए तँलाई म मारेर, तँलाई म मान्छे लाएर मार्छु, तैँले मलाई के सम्झेकी छेस् र तँसँग मेरो घरबार हुँदैन भन्ने कुरा त मलाई थाहा छ त, किन बसिरहेकी त, तँ हिँडिहाल न, तँ हिँडेकै भोलिपल्ट म अर्की लिएर बस्छु भन्दै भन्ने गर्नुभयो।
उम्, उम्, उम्,
अनि बस्नु न त, तपाईँलाई कसले नल्याउनु भनेको छ, बस्छु भने उहाँले नै मलाई त्यस्तो सेक्स भिडियोहरू लगाइदिनु भयो। हेर तैँले मलेसियामा के सोचेको छेस्, तँ जस्तै त म एक एकछिनमा लिएर बस्छु, तँ जस्तो त म एक एकछिनमा फेर्छु, सबैभन्दा ठुलो कुरो पैसा हो, पैसा भएपछि सबै कुरो हुन्छ भन्दै भन्दै भन्नुहुन्थ्यो।
उम्।
उहाँले नै मलाई भिडियो सिडियो लगाइदिने गर्नुभएको छ।
अनि त्यसपछि तपाईँ अन्तिममा त्यही रिसले भागेको?
अनि गाईघाट बजारमा गएर 1000 रुपियाँ गोटा गएर बस्न, तँलाई त जसले पनि गरिहाल्छ नि, तँलाई त घर घरमा पनि आउँछन् भन्दै भन्ने, मलाई त दुःख सम्झेर छोराछोरी छन् भनेर राम्रैसँगले बस्दा बस्दै पनि उहाँलाई पनि मैले पहिले नै भनेको थिएँ।
उम्। ओके, अब लु त्यो कुरा बुझेँ। अहिले तपाईँ जोसँग भाग्नुभयो नि, के अरे टिकाराम ढटाल, ठटाल, टिकाराम ठटालले चाहिँ तपाईँलाई जुठो लायो त? तपाईँको बुढोको यही हो शङ्का?
त्यस्तो केही पनि भएको छैन, तर म उहाँसँग बस्दिनँ, म उहाँसँग त उसँग पनि जान्न, उहाँसँग पनि बस्दिनँ।
अँ अनि त्यो अहिले टिकाराम ठटाल भन्ने चाहिँ कहाँ गयो?
उहाँलाई मैले उतै घरतिरै छोडिदिएको छु।
छोडिदिएको?
हजुर,
ए अब एकछिन, अब यहाँ कुरा
उहाँसँग पनि म दिक्तेल आउँदा पनि भिडियो कलमा बोलिरहेको थिएँ, सबै देखा भन्नुहुन्थ्यो, म रुममा बसिरहेको थिएँ, सबै देखाइन्थेँ, छैन भनिरहेको थिएँ।
अँ ए अँ
उहाँसँग म सम्पर्कमा भइरहेको छु र पनि खोइ के त किन यस्तो गरेको।
होइन, मैले चाहिँ हेरेको हो, मैले
ए अँ त्यहाँ वरिपरि सबै देखा भनेको?
अँ, उहाँले सबै देखा भन्दा
भन्दा मैले हेरेको हो, तर मैले चाहिँ त्यो केटालाई मलाई देखा।
ओके, एकछिन एकछिन, अब एकछिन न सुन्नु, अब सुन्नु है सर, यस्तो क्या, आफ्नो घर परिवार होइन सम्हाल्नु छ भने नि सबैभन्दा सुरुमा छोरा मान्छेले जान्नुपर्छ है, अनि मात्रै छोरी मान्छे।
हजुर हजुर
यहाँ सुन्नु, अब मेरो कुरा एकछिन एकछिन एकछिन, मलाई बोल्न दिनु हो।
अनि उहाँले भनेको
र अर्को कुरो, जब तपाईँ त एउटा घरको खम्बा, एउटा पिलर हो होइन, जब तपाईँले नै त्यो मनोबल गिर्ने खालको श्रीमतीलाई चाहिँ त्यो नानाथरी भिडियोदेखि लिएर त्यो भन्ने कुराहरू गर्नुभयो नि, सुन्नु न, सुन्नु न, कुरा आउँदैछ त, सुन्नु न, त्यो गर्नुभयो र उहाँ उसको चाहिँ अब त्यसै पनि अब उसले त सबै थोक बुढालाई नै सम्झिन्छ नि त होइन, एक हिसाबले आफ्नो बाउ माइती सबै छोडेर तपाईँसँग आएको हो नि त होइन।
हजुर हो सर, यो यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है। हो हजुर
अनि तपाईँलाई सब कुरो तपाईँ नै देख्छ क्या होइन, डरदेखि लिएर हिम्मतदेखि लिएर सब कुरो। अब बुढीले गल्ती गर्दैछ भने त्यो बाटोतिर नलाग है, भोलि गएर राम्रो हुँदैन भन्ने सम्झाउने काम त तपाईँको हो नि त, हो कि होइन भन्नुहोस् त? अब सुन्दै हुनुहुन्छ अहिले?
हजुरको के भन आवाजै आएको छैन।
सुन्दै हुनुहुन्छ?
एकखेप बस्नु ल, म काटेर गर्छु।
ल ल काट्नु त।
हेलो।
अँ अँ आयो अहिले? एकछिन उताबाट कल गर्छ ल एकछिन। र अब यस्तो हो बहिनी, तपाईँ पनि त्यो बुढाले त्यो उयो भन्दैमा होइन, एकछिन म कुरा गर्छु। अँ सुन्नुभयो अहिले?
हजुर हजुर
सुन्नुभयो?
हजुर हजुर, अहिले चाहिँ सुनिरहेको छु।
अँ यस्तो हो नि त, यस्तो क्या भाइ, अब सबैभन्दा सुरुमा नि घर कसरी सम्हाल्ने, घर चलाउने भन्ने विषयमा सबैभन्दा सुरुमा जान्नुपर्ने चाहिँ छोरा मान्छेले नै हो होइन।
हजुर
तपाईँ भनेको एउटा बाउ मात्रै नभएर उहाँको लागि चाहिँ बाउ आमादेखि लिएर सबै संसार तपाईँ नै हो, हो कि होइन भन्नु त?
हजुर हो हो
हाम्रो रिता, तपाईँको नाम रिता होइन? रिता बहिनीको लागि अब बुढीले अलिकति गल्ती गर्यो भन्दैमा त्यो तपाईँले चाहिँ त्यो फल्ना उता उति त्यो ढिस्को उताउति भन्नुभन्दा त्यसलाई चाहिँ सम्झाउने हो। उसलाई चाहिँ बरु त्यो गलत बाटो छ, यदि लाग्छौ नै भने पनि भोलि भोग्ने उसैले हो, होइन? अब यदि गलत बाटो छैन र उसको नियत छैन भने ऊ त उसले भन्यो त, सिधै भन्यो म गएकै हो, तर उसले मलाई हातपात पनि गरेन र जुठो पनि लगाएको छैन। अनि तपाईँको श्रीमती एक हिसाबले सोझो पनि हो, होइन? हामीले यहाँ देख्यौँ आज बिहानभरि कुराकानी पनि भयो, हाम्रो अफ रेकर्ड पनि धेरै कुराकानी भयो, होइन?
होइन, यो यसरी हेर्दा मात्र सोझो छ सर, यसको भित्री रूपहरू हजुरले बुझ्नु भएको छैन कि मैले यस्तो।
होइन, सुन्नु न, सुन्नु न, त्यो भित्री रूप बुझ्ने त तपाईँको काम हो नि, तपाईँ श्रीमान हो, तपाईँले त बुझ्ने हो त, अरूले कसले बुझ्छ?
हजुर
अरूले बुझिदिएर हुन्छ अर्काको बुढीको चाहिँ भित्री रूप, होइन? र बहिनीले तपाईँले त्यो जुन कुराहरू भन्नुभयो त्यो उसलाई चाहिँ त्यो एउटा डिप्रेस टाइपको क्या, एकदम फ्रस्ट्रेसन भयो क्या, बुझ्नुभयो नि?
हजुर हो सर, मैले गरेको त्यो कहिलेदेखि भन्नुहुन्छ भने मैले भनेको व्यवहार पनि आफू खुसी गर्ने, अनि भनेको पनि नटेर्ने, मैले मेसेन्जरहरू देखा भन्दा पनि नटेर्ने, केटाकेटी डेङ्की ड्याङ कुट्ने, अनि त्यो नानीहरू बोर्डिङ जाँदाखेरि सुद्धा त्यो नानीहरू बिरामी हुँदा हुँदै पनि बोर्डिङ जाँदा पनि बोर्डिङमा गएर सुद्धा नहेर्ने, अनि त्यति शुद्ध
अँ अँ यस्तो हो क्या, यस्तो हो, यस्तो सुन्नु न। अँ अँ
नहेर्ने, जतिखेर भन्यो त्यतिखेर जा जा, 10-11 बजे दिउँसो भए पनि जा अरे, जतिखेर भन्यो तपाईँ
भइसकेपछि आफ्नो खुसी गाउँ डुल्न पनि आफ्नो खुसी खुसी हिँड्ने, उता गयो भने पनि नभन्ने, यता गयो भने पनि नभन्ने। अनि मैले प्लस त्यति गरिसकेपछि मैले एकखेप म्यासेन्जरमा मैले म्यासेन्जर देखा भन्दाखेरि म्यासेन्जर कहिले जिन्दगीमा नदेखाउने, मैले कि त गाली नै गर्नुपर्ने कि त मुखै छाड्नुपर्ने म्यासेन्जर देखाउनको लागि।
एकछिन, अब सुन्नु, अब यही कुरामा आयौँ।
अनि म्यासेन्जर देखा भन्दाखेरि मरिगए राम्रो मुखले देखा नि त, के भयो र, गलत छैनस् भने त देखाउनु पर्छ नि भन्दाखेरि सुद्धा मान्दैन थियो, त्यसरी भन्दा सुद्धा टेर्दैन थियो त सर।
अँ अँ
अब मैले भन्ने अरू के र।
हो, अब यही कुरामा जोडियो ल।
अनि त्यस्तो भइसकेपछि हो मैले भनेकै हो, म मार्छु काट्छु मैले भनेकै हो, मैले गाली गरेकै हो।
यहाँ सुन्नु न सर, सुन्नु न मेरो, अब सुन्नु सुन्नु, अब म तपाईँलाई भनिहालेँ, हेर्नुहोस् है, तपाईँ मलेसियामा हुनुहुन्छ होइन? हेलो, मलेसियामा हुनुहुन्छ नि तपाईँ अहिले, होइन? किन कट्यो? उहाँको कुरा पनि मैले सुनिहालेँ होइन, म अहिले एकछिनमा फेरि उहाँलाई कल गर्छु। के अरे, तपाईँले पनि त्यो बुढाले यो भयो त्यो भयो भन्दैमा छोडेर जाने होइन नि त।
कसरी बस्नु त दाइ भन्नु न, दिन राति त्यस्तो गरेँ त्यो गरेँ यो गरेँ।
हो, अब बस्ने कुरा आउँछ, यहाँ बस्ने कुरा आउँछ। ऊ विदेशमा छ होइन, ऊ
मलाई पनि थाहा छ नि उहाँ हाम्रै लागि कमाउन गएको भनेर, उसको पनि बोली वचन राम्रो हुनु पऱ्यो नि त नि।
हो, अब यही कुरा आयो त तपाईँ।
पहिलादेखि उसलाई मैले सुधार्नु है, के अरे बिग्रिनलाई धेरै समय लाग्दैन, बोली वचन सुधार्नु राम्रो गर्नु, हामीले पनि तपाईँले दुःख गरेको देखिरहेछौँ, हामीले पनि त्यस्तो फुर्मास केही गरेको छैनौँ भनेर कति धेरै भन्दा पनि अब त्यस्तो त्यस्तो भन्ने यताउति गर्ने भएपछि त कसको मन चाहिँ हुन्छ र?
हो, अँ अँ
त्यस्तो बेला त छोराछोरीलाई छोडेर हिँड्ने बेला त कसैको पनि हुँदैन।
ओके, अब एकछिन सुन्नु सुन्नु ल, अब सुन्नु, तपाईँको श्रीमानले तपाईँलाई गाली गरेछ, कारण मेसेन्जर नदेखाउने।
ए देखाएको आफ्नै दाजुभाइलाई पनि ए को हो यो तेरो बुढो हो यताउति भन्ने, आफ्नै दाजुभाइसँग कोहीसँग बोल्न नदिने गर्ने गर्नुहुन्थ्यो।
ओके,
अनि मैले उहाँलाई आइडी पनि दिएको थिएँ चलाउनु भनेर, यताउति गर्नु भनेर आफै पनि चलाउनुहुन्थ्यो।
अब यो समस्याको समाधान के अर्कोसँग भागेर मात्रै हुन्छ त?
अब त्यो त यसै म रन्डी राँडी त भालु नि यताउति भन्नुभयो, मेरो मन बिग्रियो, त्यही भएर यस्तै त रहेछ नि भनेर म गएकै हो।
अँ अनि अब के त्यो समस्याको समाधान भयो त?
अब भएन, अब यस्तो हुन्छ भन्ने त कसलाई थाहा भयो।
हो, गल्ती यस्तो भयो क्या, तपाईँहरूको यो खास भएको केही पनि होइन, बुढाले पनि शङ्का गरे हो, तपाईँ पनि गल्ती तपाईँको पनि खासै छैन, तपाईँलाई पनि रिस उठ्यो, अब दुइटै आगो भयो।
उहाँले भन्नुहुन्थ्यो उहाँले भन्नुहुन्थ्यो तँ बसेर मलाई धेर भएको हो, तँ हिँड मात्रै न, तँ हिँडेकै भोलिपल्ट तेरै गाउँबाट अर्की लिएर आउँछु म भन्दै भन्ने कुरा गर्नुहुन्थ्यो।
अर्की, अनि अहिले अर्की ल्यायो त होइन?
के थाहा त अब त्यस्तो भन्नु।
छैन नि। अब
तँ हिँडेपछि म खोज्दिनँ पनि केही गर्दिनँ पनि भन्दै मेरै मम्मीहरूको अगाडि कति धेरै भन्नु।
त्यो भन्यो नि तपाईँलाई, भन्नु त हो कि होइन, भन्नु त भन्यो, तर अहिले के उसले न अर्की ल्याउन सक्यो होइन, न तपाईँले चाहिँ उसले भनेको जस्तो शङ्का गर्न सक्यो होइन? भएको त केही पनि होइन तपाईँहरूको दुईजनाको।
हजुर हजुर
सुन्दै हुनुहुन्छ नि होइन? अब यहाँ सुन्नु है, म तपाईँसँगै कुरा गर्दैछु।
हजुर हजुर सुनिरहेको।
यस्तो क्या, छोरा मान्छे तपाईँ एक महिना हराउनु, सायद गलतै काम गरेर आउनु, तर पनि यो समाजले अम्ला उठाउँदैन होइन?
हजुर हजुर हो, त्यो त हो, त्यो त हो।
अब छोरी मान्छे 2 दिन हराएर आयो, आउने बित्तिकै बवाल मच्चियो, भएको त केही पनि छैन है।
अब सर अब उसले नै भनिसके, मैले बिहा गरेर आइसकेँ भनेर उसले भनिसकेकी थिए त।
होइन, ऊ तपाईँले त्यो भनेर त्यो एकदम डिप्रेस टाइपको एकदम त्यो फ्रस्ट्रेसन भएपछि उसले सोच्यो अब म अर्कोसँग जान्छु। अब गयो, अब गइसकेपछि उता गइसकेपछि के बुझ्यो, कहानी त एउटै रहेछ, अनि उसले छोडेर आयो।
हजुर
हो किन भन्नु त? अब तपाईँहरूको समस्या यो हो कि तपाईँहरूको समस्या त्यो खासै ठुलो होइन, सानो सानो, त्यही त भनिनँ कहिलेकाहीँ भन्छ नि मान्छेले, त्यो सानो सानो कुराले चाहिँ घरमा ठुलो ठुलो घटनाहरू निम्तिन्छ भन्छ नि, हो भएको त्यही हो होइन।
हजुर
तपाईँले पनि बुढीलाई अति शङ्का गर्नुभयो, अब बुढीले पनि यता चाहिँ शङ्का गर्ने बाटोहरू बनायो, होइन त?
हजुर। मैले चाहिँ प्रमाण नपुऱ्याइकन चाहिँ मैले माया गर्थेँ। मैले जस्तो सानै उमेरमा बिहा गरेँ, मेरो दुई दुईवटा फुल जस्तो छोराछोरी जन्माइदिएँ, त्यति
अँ अँ
अहिले आएर पो प्रमाण पुर्याउनु भयो त, पहिला के प्रमाण पुर्याउनु भएको थियो तपाईँले?
भएर पनि मैले जस्तो माया त अरूले पनि दिँदैन होला मेरो रोपाइ र मेरो बुझाइ अनुसार होइन।
अब अहिले म छोडेर हिँडेँ, त्यही भएर मलाई अब जे
अँ
मैले त्यति धेरै माया गरेर राखेको, जब मैले भनेको नटेर्ने र जब मैले
मन लाग्यो त्यही भन्नुभयो।
अँ
देखा मेसेन्जर देखा प्रुफ देखा भन्दाखेरि डिलेट एकैछिनमा डिलेट हान्ने, अनि एकैछिनमा डिलेट हानिसकिसकेपछि देखाउँदाखेरि नहुने, त्यस्तो त्यस्तो कारण भइसकेपछि सर अब बाज्ने गाली गर्ने त बाध्य नै परिँदो रहेछ क्या।
अँ अँ यस्तो हो, यहाँ सुन्नु न, हो त त्यो त अब स्वाभाविकै हो होइन, तपाईँले गाली गर्नु पनि।
हेर्नु न, म यो ठाउँमा म मलेसिया आएँ, म मलेसियामा एपेन्डिक्सको अपरेसन मर्छु कि बाँच्छु भनेर एपेन्डिक्सको अपरेसन शुद्ध गरेर म त्यही छोराछोरी त्यही बुढीको लागि त्यही बाबुआमाको लागि भनेर म त्यत्रो दुःख गरेर म बसेको।
अँ
अब म आउने पनि अब 10 महिना बाँकी थियो।
अँ
त्यस्तो नबाज, मैले यो हिँड्ने दिन पनि मैले भनेको नबाज, मसँग नबाज, किन बाज्नु, छोराछोरीको भविष्य देख्नुपर्छ, छोराछोरी बनाउनु राम्रो बनाउनु पर्छ।
अँ अँ
अब हामी पो पढिएन त, हामी नपढे पनि ए छोराछोरीलाई बोर्डिङको ठाउँमा दुःख सुख भए पनि लिएर पढाएको छौँ, तँलाई बा सासू ससुराले गाली गर्छन् मुख छाड्छन् भनेर मैले माइतमा लिएर राखिदिएको छु, तेरो आमाको जन्मदिने आमाको साथमा लिएर राखेको छु। शुद्ध मैले भन्दा शुद्ध अब सर अब यसले टेर्दिनँ अब मम्मीलाई भनेपछि अब हेर्नु अनि त्यस्तो गरिसकेपछि गर्ने के त र भन्ने चाहिँ के त सर?
माइतमा लिएर राख्दा पनि के तपाईँले आफैले भनेर आएको हो म, तर तपाईँले ए तेरो बाबुआमा माइतको बाबुआमा लिएर बस, ए तेरो माइतको बाबुआमालाई पालेर बस, मेरो बाबुआमालाई नहेर, तेरो को हो र तिनीहरू हेर्छस् भन्दै भन्ने गर्नुहुन्थ्यो उहाँले। अनि मेरै मम्मीको अगाडि पनि ए रन्डीकी छोरी त राँडीकी छोरी भनेर मेरो मम्मीहरू पनि उहाँसँग अहिले बोल्नुहुन्न, उहाँसँग बोल्नुहुन्न त्यो मम्मी पनि।
भन्नु त पर्ने हो नि, भन्नु किन भन्दैन?
अब आमा बाउकै अगाडि रन्डीकी छोरी राँडीकी छोरी भनेर भन्ने जहिले पनि मम्मीकै अगाडि ए त
हो भनेकै हो, भनेकै हो, नभनेको त भन्न मिल्दैन, भनेकै हो।
हो, अब यो कुराले नि भाइ सुन्नु न, यो कुराले कति ठुलो असर पार्छ भने नि, तपाईँको आमा बुवालाई, तपाईँको हजार गल्ती होस्, तपाईँको आमा बुवालाई कसैले चाहिँ त्यो चिनी खाने नुन खाने भन्ने भन्दा तपाईँ सहन सक्नुहुन्छ?
होइन, मैले मम्मी बाबालाई शुद्ध के शुद्ध भनेको छु भने, मम्मी मैले हेर्नु है रिताको यस्तो यस्तो बानी भएछ, त्यही भएर मम्मी मैले मुख छाडे गाली गरेँ भने पनि मम्मी नरिसाउनुहोस् है, के गर्ने, बाध्य भएर मुख छाड्नु पर्दो रहेछ, बाध्य भएर गाली गर्नु पर्दो रहेछ भनेर मैले विदेशमा भएको बाबालाई शुद्ध फोन गरेर भनेको छु।
भन्नुभयो भन्नुभयो। अहिले यहाँ आएर कुरा नसपार्नु न, सक्नुहुन्छ भने मम्मीलाई पनि जोडेर त्यहाँनिर गर्नु त, मसँग त सम्पर्कमा छैन नि त, मलाई थाहा छ। भन्नुभयो।
ओके, अब यहाँ तपाईँहरूको यो के अरे आगोमा कुन चाहिँले घिउ थपे जस्तो मात्रै हो, मैले बुझिसकेँ होइन।
अहिले आएर कुरा सपारेर के गर्नु? मैले पहिला नै भनेको, बिग्रिनुभन्दा अगाडि नै भनेको।
अब यो घटनाले सुन्नु, यो घटनाले के तपाईँहरू दुईजनालाई फाइदा छ त? र भोलि अहिले छुटेर भोलि त्यो बच्चाहरूको भविष्य यो जन्मदिने आमाले गाली गरेको र अरूले माया गरेको मिल्छ?
उहाँले त अझै मेरो
मिल्दैन नि
हो सर,
छोराछोरी पनि होइनन् भन्दै
होइन।
तर यहाँ सुन्नुहोस् है, यो मिडिया मार्फतबाट मात्र मैले यसलाई भेटेको, नत्र भने म विदेशमा भएको मान्छेले म भेट्दिनँ पनि थिएँ र यस्तो कुरा पनि गरिँदैन थियो होला।
भन्नुहुन्थ्यो।
र यही मिडिया मार्फत भेट्यो हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। म धेरै खुसी पनि भएको छु। म नेपालमा नभए पनि तर नेपालमै भएको जस्तो महसुस र गर्व पनि भइरहेछ। हजुरहरूको धेरै ठुलो साथ सपोर्ट पाएको छु।
र अर्को कुरो यहाँ सुन्नु, तपाईँको श्रीमतीलाई न हामीले केटासँग भेटियो न रङ्गे भेटियो होइन।
ठिकै छ ल यो।
र अर्को कुरो उहाँले के अरे ढाँटेर चाहिँ म 2-4 दिन घुम्न मात्रै हराएको थिएँ, कोहीसँग गएको थिइनँ पनि भन्न सक्थ्यो होला। तर तपाईँको श्रीमती सिधा सोझो मान्छे, उसले सिधै भन्यो म बुढाको चाहिँ कुराले गर्दाखेरि मैले सहन सकिनँ, हुन्छ नि त मान्छेको, तपाईँको गाली उहाँलाई धेरै त्यो विष जतिकै भयो होला होइन।
हुन्छ।
त्यो मान्छेको बोली वचन भन्छ नि, मान्छेको मुख छ त संसार छ भन्छन् नि, त्यही मुखबाट चाहिँ अपशब्द निस्क्यो भने त संसार पनि त घुम्यो नि होइन र? हो, त्यो भएको कारणले बहिनी हिँड्यो, तर हिँडे पनि मेरो दायाँ बायाँ केही भएको छैन, म जानु चाहिँ गएकै हो, दायाँ बायाँ भएको छैन, म खुर्कन फर्केर आएको छु, बस उहाँले त्यति भन्यो होइन। यदि ऊ बहिनी चाहिँ त्यस्तै दायाँ बायाँ टाइपको, त्यस्तै छट्टु टाइपको भइदिएको भए त उहाँले यो खालको कुरा गर्दैन थियो नि त। उहाँले त आफ्नो एक हिसाबले त उहाँले आफ्नो गल्ती स्वीकारिसकेको छ क्या, हो किन भन्नु त? नत्र तपाईँको अगाडि के अरे लु म गएको थिएँ भनेर त भन्दैन थियो होला नि त, हो किन भन्नु त?
हजुर हजुर ल ठिकै छ, यसले गल्ती स्वीकारेको हो भने र त्यो मान्छे नेपालबाट बाहिर त गएको छैन होला नि।
र
ल त्यसले स्वीकार गल्ती गरेकै हो भने त्यो मान्छेलाई बोलाइदियोस् र मेरो अगाडि म एक वचन सोध्न पाऊँ, ल यस्तो भएको रहेछ त यसरी गएकी रहेछस् भनेर एक वचन सोध्न पाऊँ र यसले त्यो मान्छे झिकाइदिनु
होइन त्यो मान्छे
मसँग अहिले सम्पर्कमै छैन।
पर्यो भर्खरै। हुन्छ।
मैले भनेकै हो त दिक्तेलमा हुँदा पनि मसँग त्यो सम्पर्कमा छैन, म मात्र जान्छु भनेर बारम्बार भनेकै थिएँ त। दिक्तेलमा हुँदा पनि कन्ट्याक्ट भइरहेको थियो त।
दिक्तेलमा कुरो मान्छे भेट्ने दुईजना सँगै भेट्ने मान्छे पनि भेटिसकेको छु मैले।
ल भेट्नुभयो भने भन्नु।
ल ठिक छ, अब त्यो मान्छेलाई म फोन गर्छु। त्यो मान्छेको नम्बर छ होइन? तपाईँको फोन कहाँ छ? लिएर आउनु त, तपाईँको ऊ कहाँ छ ब्यागमा? त्यो मान्छेलाई म फोन गर्छु कि। र अर्को कुरो, त्यो मान्छेले गर्दाखेरि तपाईँको दुई दुईवटा बच्चा होइन, भर्खरको यति राम्रो सुखी परिवार।
हो त्यसो भने सर म के भन्न चाहन्छु भने त्यसले अपहरणै गरेर लगेको छैन भने त्यसलाई पुलिस रिपोर्ट गराएर त्यसलाई मुद्दा लगाएर हुन्छ, चौकी गएर हुन्छ, त्यसरी गर्न सक्नु पर्यो नि त यसले।
अँ अँ ल ल ल ल, म कुरा गर्छु।
मैले उसको गल्ती छ भने मैले नै गर्दाखेरि यस्तो भएको भनिरहेको छु त।
ल त्यसलाई निकाल हो, तँलाई त्यसरी अपहरण गरेर तँलाई इमर्जेन्सीमा तँलाई ट्र्याप पारेर लगेको रहेछ भने त त्यो मान्छे निकाल, निकालिसकेपछि पुलिस चौकी जानुपर्ने कि के गर्नुपर्ने, ल म पनि गर्छु,
म पुलिस रिपोर्ट
ल ल, फोन लाउनु त त्यो मान्छेलाई।
तेरो पनि साथ सपोर्ट हुनुपर्छ नि, गल्ती छैनस् भने।
ल फोन लाउनु, त्यो मान्छेसँग कुरा गर्ने। ल खै यहाँ म कुरा गर्छु एकछिन है,
उहाँको यही हो नम्बर पहिलाको, अहिले छैन।
सर पहिले आइडी देखाउनु त, यो आइडी देखाउनु त, मेसेन्जरमा गरिरहेको केमा गरेको, त्यसको नाम के छ हेर्नु त
के तपाईलाई
एकछिन एकछिन, यहाँ फोन लाग्यो पख्नु है।
वा अन्य कुनै प्याक लिनुपर्नेछ? यदि छ भने घर नजिकको एन।
के नाम पो?
सर। एकछिन ल, एकछिन ल, एकछिन ल, त्यहाँ मम्मीहरू आउनु हुँदैछ कि मम्मीहरू आइसकेपछि कुरा गरौँ न है सर।
हेलो हेलो,
ल
फोन काट्यो त यो मान्छेले त। के अरे यो मान्छेको नाम?
सर यसको मेसेन्जरमा नाम के छ हेर्नु त सर, एकखेप
होइन नाम के अरे उसको?
हजुर
टिकाराम ठटाल।
एकखेप हो, यसरी यसरी क्यामेराबाट देखाइदिनु त, त्यो नाम देखाइदिनु त।
नम्बर सेभ छैन हौ। कहाँ मेसेन्जरमा त कोही छैन।
मेरो मेसेन्जरमा कोही छैन नि।
ऊ को छ? मिलन मिना मगर छ,
मिना बहिनी
हजुर
आयुषा घले।
उहाँकै हो, उहाँकै हो यो त।
एकछिन ल, हो एकछिन यहाँ हेर्नु है।
अनिस माले,
आयुषा घले, मिना मगर, ए अनिस माले, ए अनि को?
अनिस माले हो उहाँ नै हो। उहाँ दिक्तेलमा हुँदा पनि यति धेरै कुरा भइरहेछ उहाँसँग।
ए एकछिन यहाँ तल यो चाहिँ माइजू, अनि कोही त छैन रहेछ त।
उहाँ मेरो माइजू हो,
अनि के मान्छे यार त्यो।
कोही छैन।
सर, यसले सरासर यो झुट गरिरह, यसले सबै कुरा झुट गरिरहेछ र झुटो ढाँटी पनि रह होइन।
अँ
एकैछिन सर, अब 5-10 मिनट कुरौँ, त्यहाँ मम्मीहरू आउनुहुन्छ, मम्मीहरू आएपछि के हो कसो हो सबै बुझ्नुपर्छ।
को यो रिता ठटाल भन्ने चाहिँ को हो?
अनि यसले ल त्यो मान्छेलाई जहाँसुकै भए पनि त्यो मान्छेलाई निकालेर आओ, ल यो नराम्रो छ भने, तँसँग गल्ती रहेछ भने, यसलाई ट्र्याप पारेको रहेछ भने त्यसलाई पछि तँलाई केही कथिङ्गाल त्यस्तो बलात्कार सलात्कार गरेर केही लगेको रहेछ र त अप्ठ्यारो परिसोरिस् भने कसले जिम्मेवारी लिने र को जिम्मेवारी हुने?
को दिदी? एकछिन एकछिन एकछिन, यो यसले फोन गरेर ल पख्नु है। के अरे नबोल्नु है तपाईँ। टिका होइन यसको नाम? हेलो हजुर, टिका सर हो?
हजुर सर, नमस्ते सर।
नमस्ते नमस्ते। अनि यो हाम्रो रिता भन्ने चाहिँ तपाईँको को नि?
हजुर,
रिता परिवार चाहिँ तपाईँको को पर्यो?
मेरो पहिले हामी फोनमा कन्ट्याक्ट थियौँ, मैले बिहे गरेको हो होइन।
अँ अँ
मैले यस्तो थियो, पहिले बिहे गरेको छ भनेर मलाई थाहा थिएन, बिहे गरेको रहेछ।
अँ
अनि म उसकै कारणले आएको हो विदेशबाट,
अँ
बिहे गरेको भनेर थाहा थिएन, त्यही भएर म उसँग बिहे गरेको। पछि बिहे गरेपछि उसले मलाई छोडेर गएको हो। त्यति अरू के हो अरू त।
तपाईँ कहाँ हुनुहुन्छ? निकाल आउनु यहाँ भन्नु न त।
तपाईँ अहिले कहाँ हुनुहुन्छ?
अहिले म खोटाङमा छु।
ए तपाईँ खोटाङमा हुनुहुन्छ?
हजुर
ओके। रिता भन्ने मान्छे चाहिँ अर्कैको श्रीमती हो भन्ने कुरा तपाईँलाई थाहा थिएन?
हजुर हजुर। पहिले थाहा थिएन सर, मलाई पहिले थाहा थिएन। म बोलेको 2 महिना भयो होइन।
अँ अँ
उसकै लागि उसले आइज भनेरै म आएको, उसले बिहे गरेछ भनेर थाहा थिएन मलाई पहिले।
तपाईँ कुन देशमा हुनुहुन्थ्यो?
म साउदीमा।
तपाईँ साउदीमा हुनुहुन्थ्यो। अनि यहाँ बहिनीले भन्दै थियो हाम्रो त्यस्तो शारीरिक चाहिँ सम्बन्धहरू केही पनि भएन, जुन कुरा थाहा पाएपछि उहाँले स्वीकार्नु भएन, म आएँ भन्ने खालको कुराहरू गर्नुभयो, यो सत्य हो?
हजुर, सत्य हो।
ए अँ
किनभने मलाई त्यस्तो पहिले अब यस्तो थियो नि त, मलाई त्यो पहिले थाहा थिएन, मेरो फ्यामिलीले पनि स्वीकारेन होइन।
एकछिन ल।
पहिले जुन थियो मैले लिएर आएँ, बिहे गर्नुभएको थिएन भनेर थाहा भयो।
अँ अँ
मैले घरमा टिका उयोहरू सिन्दुर पते त गरेको छैन, टिकाहरू चाहिँ अब घरमा भित्राएको हो। अनि जब बिहे गरिसक्यो भनेर चाहिँ बिहे गरेको हो भनेर जुन न्युजमा आएपछि चाहिँ मेरो घरको मान्छेले पनि मलाई स्वीकारेको छैन अहिले पनि।
ए अँ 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 भनेपछि तपाईँले श्रीमती लानुभयो, टिका टालो पनि राम्रोसँग भएन, यता बिहे गरेको हो केटीले चाहिँ भन्ने कुरा थाहा पाएपछि अहिले तपाईँको परिवारले इभन तपाईँलाई शुद्ध चाहिँ अप्ठ्यारोमा पार्यो।
हजुर हजुर, मलाई अहिले घरमै बोलाउनु भएको छैन।
ए, घरमा बोलाएको छैन?
सर यसलाई झिकाउनु पर्यो क्या, यसलाई झिकाउनु पर्यो।
हजुर
अनि यो आइसकेको छ।
सुन्नु न, सुन्नु न एकछिन न। हेलो सर, सुन्नु न हौ, तपाईँ यहाँ यता कुरा सुन्नु न, तपाईँको मात्रै कुरा सुन्ने, हामी दुई पक्ष कुरा
हजुर
हुन्छ
सुन्दैनौँ। अनि उहाँले ठिकै छ, उहाँ विदेशमा हुनुहुन्थेछ।
हजुर हजुर
अब गल्ती चाहिँ बहिनीकै हो, उहाँले बिहे गरेको छ भन्ने कुरा पनि थाहा थिएन छ। उहाँले त बकाइदा मैले त श्रीमती ल्याएको भनेर सिधै घर लगेको रहेछ। अब घर लाँदाखेरि चाहिँ त बहिनी चाहिँ अब विवाहित महिला हो, यता बच्चा पनि छ भन्ने कुरा सुनेपछि चाहिँ बहिनीलाई तुरुन्तै फर्काइदिएको कुरा उहाँले गर्नुभयो होइन।
म आफै आएको
अब उहाँले चाहिँ नजा बस भनेको भए त तपाईँ त बस्नुहुन्थ्यो होला नि त होइन? कुरा त त्यहाँ पनि आउँछ नि त।
होइन, म आफै आएको, अब भोलि गएर सबै नराम्रो हुन्छ भनेर भोलि पनि सक्यो।
नराम्रो त हुन्छ त नि तपाईँले ढाँटेर गएपछि त होइन। कुरो यहाँ आयो, हेर्नु, त्यो न त्यो केटाको पनि के अरे हाम्रो यो टिका होइन तपाईँको नाम, न टिका सरको गल्ती देखियो, गल्ती अब बहिनीको अलिकति देखियो यहाँ होइन।
हजुर हजुर हजुर
किनभने एउटा विवाहित महिलाले म विवाह गरेको छुइनँ भनेर अरू कोही केटासँग चाहिँ कुराहरू अगाडि बढाउँछ भने त सरासर त्यो केटालाई फसाउन खोजे मात्रै हो।
हजुर।
हेर्नुहोस्, तपाईँले त्यो नगर्नु पर्थ्यो होइन। यता श्रीमानको तनावले गर्दा अरू कसैको जिन्दगीमा यसरी खेलवाड गर्नु चाहिँ मिल्दैन बहिनी है। एकछिन है, कहाँबाट फोन आउँछ है? होइन, त्यो भएर चाहिँ तपाईँको श्रीमतीबाट अलिकति गल्ती भयो भाइ होइन। अब हेर्नु,
सर सुन्नु, यो उहाँको श्रीमानले के भन्नुभएको छ हेर्नुहोस्, मैले बिहे गरेको छैन, मैले मेरो गर्लफ्रेन्डको फोटो पब्लिक गर्नु पाउँछु पाउँदिनँ, मैले बिहे गर्छु भनेर आउँदाखेरि मैले पब्लिक गरेँ, त्यो चिजमा चाहिँ मलाई यस्तो गरिदियो, मेरो यो पुरा मेरो लाइफै ड्यामेज गरिदिइरहेछ।
यस्तो हो, तपाईँलाई थाहा थिएन केटीले अर्कैको बुढी हो भन्ने कुरा।
मलाई थाहा थिएन सर, पहिले मलाई थाहा थिएन।
अब तपाईँले त बकाइदा शानका साथ बुढी ल्याइयो भनेर लानुभयो होइन।
हजुर
अब नयाँ बेहुला बेहुलीको फोटो जसले पनि सामाजिक सञ्जालमा हाल्छन्, तपाईँले पनि त्यही गर्नुभयो होइन।
होइन, मैले त्यस्तो गरेको थिएन सर। मैले जुन पहिले मसँग बोल्थ्यो होइन, मसँग बिहे गरेको छैन भनेर बोल्थ्यो, त्यतिखेर मैले चाहिँ आफ्नो लाइफ पार्टनर भनेर मैले पब्लिक गरेको। म ढाँट्ने कुरो गर्दैन, जसले पनि गर्छ, म बाहेक अरूले पनि गर्छ।
कति महिना अगाडि?
आफ्नो गर्लफ्रेन्डको फोटो मैले बिहे गर्छु गर्दैछु भनेर त्यो फोटो पब्लिक गर्छ सबैले।
कति महिना अगाडि
मैले पनि त्यही अनुसारले गरेँ हो।
कति महिना अगाडिको कुरा हो?
यो लगभग दसैँभन्दा अगाडि, हामी दसैँभन्दा पछाडि लगभग एक हप्ता अगाडि नै बोलेको थियौँ होला होइन। मैले यो फोटो पब्लिक गरेको भन्नुहुन्छ भने एक महिना समथिङ भयो।
एक महिना समथिङ भयो।
हजुर
कन्फर्म बिहे गर्छु भनेर
कन्फर्म बिहे गर्छु भनेर।
हजुर हजुर।
मैले त आफ्नो लाइफ पार्टनर भनेर सोचेरै आएको हो उसकी।
अब यहाँ कुरा यस्तो आयो,
सर सुन्नु न, आन्टीहरू मम्मीहरू त्यो पेट्रोल पम्पनेरि आइसक्नु भइरहेछ कि?
हजुर
त्यो लोकेसन दिएको छ त्यो
लोकेसन पेट्रोल पम्प होइन हो, यतापट्टि हो, अहिले आइपुग्छ नि त होइन।
अनि म पेट्रोल पम्पबाट कता हो?
ल ठिक छ, अहिले आएपछि म कुरा गर्छु है।
हजुर हेलो,
उहाँ आएपछि कुरा गर्छु कि म तपाईँसँग कुरा गर्दैछु क्या अहिले?
यता अनिस
के भन्नुभयो?
अहिले म तपाईँसँग कुरा गर्दैछु क्या।
अनिस होइन
हजुर हजुर, होइन त्यो मम्मीहरू आइसक्नुभयो, मम्मीहरूले त्यो ठाउँ चाहिँ पत्ता लगाउनु भएन, त्यही भएर हो।
सुन्नु न, तपाईँ कुरा सुन्नु न, उनीहरू जसरी नै आइपुग्छ, तपाईँ कुरा सुन्नु न, सुन्नु है, ध्यान दिएर सुन्नु, गल्ती कहाँ भयो भन्ने कुरा।
हजुर हजुर, तपाईँको आवाजै आएको छैन क्या सर, के भएर नि सानो आइरहेछ आवाजै।
कसरी सानो आउँछ हौ?
पर्खनु ल, म काटेर।
अहिले आयो, नकाट्नु। हत्तेरिके, काटिहाल्यो फेरि, नकाट्नु पर्ने।
सर,
एकछिन एकछिन, उहाँ हाम्रो उहाँ आओस्।
म एउटा रिक्वेस्ट गर्छु होइन, अब जे भयो, अब मैले पनि गल्ती भएछ होइन, उसलाई चाहिँ केही हुनु भएन, किनभने मैले अब हेर्नु मलाई आफूलाई सोचेको छु, उसलाई चाहिँ केही हुनु भएन, उस राम्ररी बस्नु पर्यो, त्यति हो।
लिन आउनु लिन आउनु
को
टिकारामलाई लिन आउनु नआउनु।
हजुर
के अब यो बहिनीले चाहिँ अब उसको बुढाले छोड्ने भयो, तपाईँ लानु सक्नुहुन्छ त?
होइन, अब हेर्नु, अब मैले यस्तो अब उसले अब के भनेको छ कस्तो भनेको छ तपाईँहरू आफै बुझ्नु होइन। अब ऊ एक्लै गएको छ, उसलाई केही हुनु भएन, अब जे भए पनि जस्तो भए पनि।
त्यो के हुनु भएन होइन क्या, सुन्नु न, उसको बुढाले अब यहाँ सुन्नु, तपाईँले कन्या केटी चाहिँ मैले बिहे गर्न आँटेँ, यो मेरो गर्लफ्रेन्ड हो भनेर फेसबुकमा फोटो पनि लाउनु भयो आजभन्दा एक महिना अगाडि होइन।
हजुर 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 हजुर
अब तपाईँलाई थाहा थिएन यो अर्काको बुढी हो भन्ने कुरा, हामीले बुझ्यो होइन।
मलाई थाहा थिएन सर, यो त मलाई 100% थाहा थिएन। हजुर
ओके, त्यो जसले पनि लाउँछ। त्यो फोटो चाहिँ उता उसको बुढाले देख्यो होइन त, देख्यो नि।
हजुर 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 हजुर
होइन?
त्यो त होइन, त्यो त बिहे गरिसकेपछि देख्नु भएको।
ए हो। अनि त्यहाँदेखि अब यता कन्ने केटी भनेर तपाईँले घर म सरासर लानुभयो, यता अर्काको बुढी होइन?
हजुर हजुर हजुर
अब त्यहाँ तपाईँको परिवारले नि स्वीकारेन होइन?
हजुर।
अब यता
होइन, पहिले स्वीकारेको सर, पहिले स्वीकारेको। जब पहिले हामीलाई यस्तो थियो, बिहे गरेको छैन भनेर घरमा स्वीकारेको, राम्रोसितले नै स्वीकारेको, नस्वीकारेको होइन होइन।
कन्ने केटी हो भनेर चाहिँ स्वीकारेको।
हजुर हजुर हजुर।
अनि
जब यो कुरो थाहा भयो, पब्लिकमा आयो, यो जुन फोटो अर्कैको वाइफ हुनुहुन्छ भनेर जब पब्लिक भयो, त्यस पछाडि मलाई नै घरमा बोलाइरहनु भएको छैन, जहाँ मर्नु मन छ मर भनिदिइराख्नु भएको छ।
ओके, कुरा यो आयो। अब के अरे हाम्रो तपाईँको श्रीमानको नाम अनिसजी,
हजुर हजुर।
सुन्नु है। अब यता यो टिकारामजीले तपाईँको बुढीलाई फेसबुकमा भेट भएछ, ऊ विवाहित महिला हो भन्ने कुरा पनि थाहा भएन। उसले त अब सोच्यो होला अब
हुन्छ हुन्छ।
तपाईँ पनि आँडे आँडे मान्छे चाहिँ आँडे नै रहेछ क्या फेरि,
अन्य कुनै
के गर्ने सर, कति साह्रो मन
अलिकति हुन्छ नि हो यार।
मैले बोलेर राखेको
दुखेको छ।
एकछिन यहाँ सुन्नु, तपाईँ
मम्मी त्यही
हजुर सर।
कुरा बुझ्नुभयो टिकाराम सर?
हजुर हजुर।
एकछिन अब यहाँ त उहाँ त अनिसको बुढीलाई यो रितालाई तपाईँले के सम्झेर लानुभयो, यहाँ उसको बुढालाई लु सुनाउनु यहाँ।
मैले भनिसकेँ त, मलाई थाहा थिएन।
फेरि उता कल होल्डमा बस्यो फेरि।
तपाईँको कल होल्डमा राखिएको छ, कृपया प्रतीक्षा गर्नुहोस्।
उताबाट आयो, उताबाट आयो।
Your call has been
अँ सर,
मैले भनिरहेको छु त, मैले 2 महिनादेखि हामी रिलेसनमा थियौँ, दसैँभन्दा अगाडि हो।
अँ
अनि म उसकै लागि आएको हो, उसले बिहे गरेको छैन भनेर मैले थाहा पनि थिएन बिहे गरेको छ भनेर।
तपाईँ कुन देशमा हुनुहुन्थ्यो अरे?
म साउदीमा थिएँ,
अँ
त्यही भएर म आएको हो, उसकै बिहे गर्नकै लागि भनेर आएको हो म।
अँ
त्यही हो सर, मेरो त सिम्पल हो, मलाई थाहा थिएन, त्यति हो। मैले भन्ने के हो र?
अनि त्यसपछि कहाँ भेट्नुभयो उहाँलाई?
मैले उसलाई भेटेको उहाँ हो, के भन्छ के अरे नाम उता गाईघाट, गाईघाटमा लिनै गएको, म लिनै गएको गाई।
गाईघाट। ए लिनै गएको?
हजुर।
कसले बोलायो त्यहाँ चाहिँ?
उसले बोलायो, म त्यहाँ जुन लोकेसनमा बोलायो उसले बोलाएको थियो, म गएको। म फर्केर पनि आएको थिएँ, आउँदिनँ भनेर यो सप्तकोशीबाट फर्केर पनि आएको थिएँ। फेरि फेरि आउनु लिएर जानु भनेर म उसले भन्यो, मेरो वाइफले, अब वाइफै भनौँ होइन, त्यस पछाडि म गएको हो।
अँ अँ अँ
मेरो सिधा कुरो छ सर, मैले गरेको त्यही हो, गल्ती गरेको त्यही हो।
अँ
वाइफ अर्काको अरूको वाइफ हुनुहुँदो रहेछ, मलाई थाहा थिएन, त्यति हो।
ल अब टिकाराम सर यहाँ हेर्नु, गल्ती तपाईँकै बुढीको हो।
हजुर
अब ए के अरे यता अनि सर कुरा बुझ्नुभयो, टिकारामको ठाउँमा तपाईँ भएको भए चाहिँ के गर्नुहुन्थ्यो?
हजुर।
टिकारामको भएको ठाउँमा थाहा थियो भने 2 महिनादेखि अगाडि रिलेसनसिपमा थियो भने, मेरो दुई दुईवटा छोराछोरी थियो भनेर थाहा भएको थियो भने फोनमै बोल्दिनँ।
थाहा पाएको थिएन अरे हौ, थाहा पाएको थिएन अरे, तपाईँ उल्टो कुरा नगर्नु न।
फेसबुकमा, म्यासेन्जरमा, टिकटकमा सबमा यिनीहरूले फ्रेन्ड पठाउने अनि लाइक कमेन्ट गर्ने सबै गरिरह।
उसलाई त त्यही थाहा थियो यो कन्या केटी हो, योसँग मेरो लभ पऱ्यो, अब यसलाई बिहे गर्छु, उसले उसको कुरा आयो सिधा।
होइन सर, ल होइन भने ल यिनीहरू हिजोदेखि सँगै आएको छन्। हिजो मैले बसमा पनि भोइसमा पनि बोलिरहेको थिएँ, यिनीहरू स्याउ स्याउ गर्दै बोलिरहेको थिएँ, सँगै आएको छन्।
ए नाटक बेसी नगर्नु, स्याउ स्याउ नगरेको।
यो सँगै आएको हुन् कि होइन, तर आयो होला, आएका छन्, तर यिनीहरूलाई भेटेर एक दिन
हिजो तपाईँलाई मैले अस्ति ल्याइदिएको देख्नु भएन?
होइन, सँगै आएको छ छैन त्यो तपाईँले आँखा नदेखिकन त्यो अरेको भरमा नजानु
कुरा गराउनु पर्यो नि त।
मलाई थाहा हुन्छ कि तपाईँलाई थाहा हुन्छ?
होइन। अब यहाँ कुरा आयो, अब तपाईँको श्रीमतीले छोडेर तपाईँलाई गएकै हो होइन, त्यो के कारणले छोड्यो त?
मेरो उमेर त तरिका हुन्छ नि हौ।
पहिलो कुरो त्यो तपाईँबाट पनि गल्ती भयो, बहिनीबाट पनि गल्ती भयो होइन, दुईतिरबाटै गल्ती भयो।
हजुर
अब अहिले बहिनी यहाँ तपाईँलाई फेस गर्न आइपुग्यो होइन, अब के गर्ने त तपाईँको श्रीमतीलाई?
हजुर।
उसले भन्यो म गएकै थिएँ भन्यो,
म केही नगर्ने सर, यसले त्यो केटालाई जहाँ छ जस्तो छ अवस्थामा लिएर आओस् ल, हो मैले यस्तो गरेको छैन भनेर
त्यो केटालाई किन चाहियो? त्यो केटा चाहिँ तपाईँलाई किन चाहियो? त्यो केटा चाहिँ के लाने?
उसले भन्छ कि त भन् त्यसले तँलाई जबरजस्ती।
यी तपाईँको एकछिन, तपाईँको केटा, त्यो केटा जुन केटा छ नि यहाँ ऊ बोलेको सुनिरहेको छ, लु तपाईँ भन्नु उहाँलाई।
केटो आउनु पर्यो। अनि त्यो जोल्ठेर खिचाएको फोटो अनि त्यो प्रिन्ट गरेको फोटो मैले खिचाएको हो भनेर मलाई सबै डिटेल गरिदिनु पर्यो र अनि डिटेल पनि बनाउनु पर्यो, डिटेल पनि गरिदिनु पर्यो।
अब उसले भनिरहेछ त।
अनि कहाँ लगेको यत्रो दिनसम्म अर्काको बुढी कहाँ लगेर राखेको हो, के गरेर राखेर लिएर आएको हो, कसरी फिर्ता पठायो, फेरि कसरी छुट्यौ भनेर मलाई जानकारी दिनु पर्यो।
ल
म आफै
ल एकछिन ल अब टिकाराम सर ल भनिदिनुहोस्।
सर मेरो हेर्नु, मैले भनिसकेँ, मलाई जुन बेला उसले थाहा पायो, मैले पनि थाहा पाएँ, मेरो घरको फ्यामिलीले थाहा पायो। अहिले जुन मैले अब आफूले लगिसकेको वाइफ है, उहाँले भन्नुभयो म अब तपाईँलाई छोडेर जान्छु, सबै घरमा फ्यामिलीमा पनि नराम्रो हुन्छ, म जाँदिनँ। मैले हेर्नु अब लिइसकेको मान्छे हो, जस्तो भए पनि अब मैले स्वीकार्नु पर्ने हो होइन। अब उहाँले नै भन्नुभयो म अब आफै तपाईँहरूलाई छोडेर जान्छु भनेर गएको, अरू मेरो केही भन्नु छैन, सिधा भनिदिइरहेको छु मैले त।
अनि किन छोडिस् त फेरि? किन छोडिस् त फेरि? किन छोडिस् त? लिएर जानुपर्छ पर्दैन कि दुवैजना आउनुपर्छ? दुवैजना आउनुपर्छ पर्दैन? किन छोडिस् त्यसलाई? बिचल्ली किन बनाइस्? बिचल्ली किन बनाएर छोडिस् त?
मैले बिचल्ली बनाएको होइन, सोध्नु उहाँलाई नै सोध्नु, कसले बिचल्ली बनाएको उहाँलाई नै सोध्नु, उहाँले नै जवाब दिनुहुन्छ है।
दुई दुईवटा छोराछोरी सोचेको थिइस् यस्तो हो भने पहिले अगाडि सोचेको थिइस् पहिले अगाडि सोच्नुपर्छ पर्दैन थियो।
म भन्नेलाई केही छैन।
त्यसो भने दुई दुईवटा छोराछोरी थियो भनेर थाहा पाएको भए त भोइस रेकर्ड पनि पठाएको रहेछ त, तेरो बुढो आउँछ आउँदैन, विदेशबाट आउँछ आउँदैन भनेर पनि तेरो भोइस पनि छ त।
थाहा पाएको थिएन हो।
तेरो भोइस रेकर्ड पनि छ।
सर सुन्नु, म बाहिर छु होइन, म अहिले यता आएको छु, डाँडामा आएको छु, डाँडामा चल्छ, म घर जान्छु। उहाँलाई केही हुनु भएन, मैले सिधा भन्दैछु, त्यति हो, अरू अब के भन्नु अरू।
अब एकछिन यहाँ अनिस सर, तपाईँले तपाईँको श्रीमती राख्ने कि नराख्ने अब?
म त नराख्ने, म त नराख्ने। मलाई पुगिसक्यो अब अर्काले दुःख लगाएको बुढीलाई म
म नै नबस्ने भएपछि तपाईँले कसरी
ओके एकछिन एकछिन।
फर्काएर ल्याउँदै ल्याउँदिनँ कुनै
अब टिकाराम सर,
हजुर
यता अनिसजीले आफ्नो बुढी नराख्ने रे, अब तपाईँ त राख्नु पऱ्यो नि त लगेको बुढी त।
होइन, मैले भनिसकेँ त, उहाँ नराख्नुभयो, मलाई पब्लिक हुनु भएन, आइन्दादेखि मेरो बेइज्जत हुनु भएन, म स्वीकार्छु।
अँ
मैले किनभने लिइसकेको, मैले स्वीकार्नुपर्छ, मेरो बाध्यता हो होइन।
अँ
मलाई थाहा थिएन, मैले गल्ती गरेँ, म स्वीकार्छु भनिसकेँ त।
माग त्यति हो। आइज स्वीकार लिएर जा, आइज
ल कुरो यति होइन, एकछिन एकछिन, आइज स्वीकार होइन, उसले लाने नै कुरा आयो होइन। ल ठिक छ बहिनी।
हजुर
टिकाराम सर,
हजुर
यता अनिसजीले आफ्नो बुढी नराख्ने, अब तपाईँले लगेको बुढी तपाईँ राख्ने स्वीकार तयार होइन त?
हजुर हजुर हजुर,
तपाईँ अब यहाँ रिता बहिनीलाई लिन आउने कि नआउने?
उहाँलाई पठाइदिनु, म कसरी आउनु अब, उहाँलाई पठाइदिनु
पठाउने होइन, पठाउने होइन, कसरी उसलाई एक्लै पठाउने कुरा हुन्छ? जिम्मा लिनु परेन?
होइन, उहाँलाई पठाइदिनु, म एक्सेप्ट गर्छु, मैले भने।
होइन होइन, यहाँ सुन्नु न, तपाईँ त्यो आलु पाडे कुरा नगर्नु त।
हजुर हजुर
यहाँ कोही हुँदैन, हाम्रो साथमा छ बहिनी। अब उसको बुढाले नराख्ने भएपछि हामी एक्लै छोड्ने कुरा नि आएन होइन।
हजुर हजुर
भोलि गएर चाहिँ कसलाई जिम्मा दिस्, के जिम्मा दिस् भनेर उसको माइती पक्षले भोलि गएर हामीलाई पनि अप्ठ्यारो पार्न सक्छ होइन।
हजुर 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 हजुर
तपाईँ कसरी हुन्छ एनी how त्यहाँबाट गाडी चढेर बेलुकासम्म इटरी आइपुग्नु
तपाईँ उहाँ अथवा उहाँको आफन्त भयो।
होइन, नभए तपाईँको आफन्त कोही छ भने पनि यहाँ पठाउनु होइन।
हजुर हजुर
अनि बहिनी उहाँसँग जिम्मा दिन्छौँ, भर्सक तपाईँ नै आउनुभयो भने हामी बकाइदा भिडियो बनाएर तपाईँलाई जिम्मा दिएर पठाउँछौँ।
हजुर
भोलि गएर उहाँको श्रीमानले खोजिराख्नु पर्ने अवस्था नहोस् र हामीले पनि खोजिराख्नु पर्ने अवस्था नहोस्, बुझ्नुभयो?
हुन्छ, हजुर हजुर ओके, सुन्नु, हजुर, मैले तपाईँको कुरोमा एक्सेप्ट गरेँ है सर।
अँ है, कुरा बुझ्नुभयो नि?
आजदेखि मैले एक्सेप्ट गरेँ, मेरो केही पब्लिक हुनु भएन।
अँ
मैले किनभने मैले जति गरेँ मेरो वाइफको, अब मैले वाइफ स्वीकारिसकेको छु होइन, मेरो वाइफको एन्ड मेरो पब्लिक हुनु भएन।
अँ तपाईँको यता सुन्नु, यता सुन्नु, यहाँ सुन्नु, कति पब्लिक हुँदैछ के हुँदैछ भन्ने कुरो अहिले सबै हामी अन रेकर्डमै छौँ, बुझ्नुभयो?
हजुर
र तपाईँले चाहिँ अब कन्ने केटी लगेको भए यो लफडा पनि आउँदैन थियो।
हजुर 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 हजुर
अब अर्काको बुढी अर्काको लगेर यो अलि लफडा आएको मात्रै हो।
हो सर।
यसको समस्याको समाधान छ, छैन होइन, छ होइन।
हजुर हजुर हजुर
अब उहाँको बुढाले सिधै भनिसक्यो म स्वीकार्दिनँ भनेर होइन।
हजुर हजुर हजुर
यहाँ बहिनीले पनि भनिसक्यो अब म बुढासँग बस्दिनँ भनेर होइन।
हजुर हजुर
तपाईँले भनिसक्नुभयो म स्वीकार्छु भनेर, यहाँ रेकर्ड छ।
हजुर हजुर
अब हामी अन रेकर्डै तपाईँलाई जिम्मा दिएर पठाउँछौँ। भोलि गएर यो बहिनीको ज्यान तलमाथि केही भयो भने हामी तपाईँलाई समाउँछौँ।
हजुर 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 हुन्छ, त्यसमा तपाईँले 100% लिनु, मलाई उसलाई केही भयो भने होइन, मलाई पक्रिनुहुन्छ, जे गर्नुहुन्छ मलाई गर्दा हुन्छ, उसलाई केही गर्नु भएन, जे गर्दा हुन्छ मलाई गर्दा।
अँ ल ल, हामीले यहाँ सुन्नु, हामी एउटा माइती जस्तै खडा भएर चाहिँ तपाईँ बरु यहाँ लिन आउनु बहिनीलाई होइन, बहिनीलाई सरक्क लिएर जानु।
हजुर हजुर
उहाँको बुढाले भनिसक्यो राख्दिनँ भनेर होइन, सरक्क लिएर जानु, तपाईँलाई कसैले केही पनि गर्दैन।
हजुर हजुर हजुर
बुढाबुढी अबदेखि कसैले केही त्यो मिडियाबाजीदेखि लिएर अन्त केही पनि हुँदैन, बुझ्नुभयो कुरो क्लियर न?
ओके, हुन्छ हुन्छ, ओके ओके, हुन्छ, ओके।
ल अनिसजी,
हजुर हजुर।
अब तपाईँको बुढी तपाईँले नराख्ने होइन, बहिनी तपाईँ चाहिँ के गर्ने, छोराछोरी सम्झेर बस्ने कि जाने?
अब
सर एकछिन न, एकछिन न सर, यो मम्मीहरू आउनु हुँदैछ क्या, मम्मीहरू आएपछि त्यो नानीहरू देखेपछि मम्मीहरूको पनि साह्रै मन छ यो केटाहरूसँग पनि बोल्ने, त्यता त्यता गर्ने मन छ, एकैछिन पर्खिदिनु न ल सर।
अँ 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 ओके, बोल्ने त उसले त बोलिसक्यो, सब कुरा आइसक्यो।
अब यत्रो त भयो, अब अलिकति एकैछिन पर्खिदिनु।
ल हामी पर्खिन्छौँ। अब एकछिन तपाईँ अब यता टिकाराम सरसँग कुरा क्लियर आइसक्यो है। मैले तपाईँ टिकाराम सर, म तपाईँलाई
हजुर हजुर सर, हजुर।
कहिले लिनु आउनुपर्ने, कहाँ लिनु आउनुपर्ने म भरे तपाईँलाई खबर गर्छु, बुझ्नुभयो?
ओके हुन्छ सर, हुन्छ।
ल म
यस्तो छ, मेरो म अहिले डाँडामा आएको छु, मलाई टाइम लाग्छ होइन, फोनमा घरतिर चल्दैन।
ल ठिक छ, भरैतिर भरे म तपाईँसँग भरे कुरा गर्छु, अहिले फोन राखेँ है।
म आएपछि।
ल ल ओके, अब यो राख्नु फोन।
ओके ओके, हुन्छ हुन्छ।
ओके अनिसजी,
हजुर हजुर
केटीलाई कसले लगेको, कहाँ लगेको, किन लगेको, कसरी लग्यो, सबै कुरा बुझ्नुभयो नि होइन?
सर, यो एकछिन सर, मैले त्यही भनेर एकछिन भनेको, मेरो मम्मीहरूले बुझ्नु मन थियो सर, के गर्ने यो भएन के,
हो होइन, उहाँहरूलाई म उहाँहरू आओस् न, उहाँहरू आओस्, म बुझाइहाल्छु नि, आओस् न होइन?
यो भएन के सर।
होइन होइन, अब तपाईँ यही केटासँग जाने
हजुर,
अनि छोराछोरी
छोराछोरी उहाँले दिनुहुन्छ भने म लगेर पाल्छु।
अनि उहाँ अनिसजीसँग चाहिँ नबस्ने?
उहाँले मलाई पहिला त रन्डी राँडी त भालुनी दुनियाँसँग बसेर आएकी सुतेर आएकी भनेर केही नगर्दाखेरि त त्यसो गर्नुहुन्थ्यो भने अहिले उहाँसँग गएर मैले के गर्नु त, म नजाने उहाँसँग त। उहाँले लगे पनि म नजाने। उहाँले त भन्नुहुँदै थियो अघिसम्म त्यो केटालाई केस हाल्दै त के भन्छ भने यसले मलाई जबरजस्ती लगेर भनेर केस हाल्दै तँलाई म राख्छु भन्दै अघि मलाई फोनमा भनिरहनु भएको थियो। अहिले थाहा छैन किन कुरा यस्तो गरिरहनु भएको छ, उहाँलाई नै थाहा होला।
उहाँले अनिसजीले ल ठिक छ, मान्छे गल्ती मान्छेबाटै हुन्छ होइन, आइन्दादेखि यस्तो गल्ती हुँदैन भनेर तपाईँले चाहिँ अब एक किसिमले माफी पनि माग्नुभयो होइन त, गल्ती स्वीकार्नुभयो होइन।
हजुर,
अब त्यो गल्तीलाई कोट्याउनुभन्दा त्यो गल्तीलाई चाहिँ बिर्सेर तपाईँहरूको त्यो छोराछोरीको भविष्य सम्झेर तपाईँहरू दुईजना
मैले कति धेरै सम्झेको नानीहरूको भविष्य यस्तो हुन्छ, मेरो छोराछोरी होइन मारेर फ्याल्दै तिनीहरूलाई पनि भन्दै उहाँले भन्नुभएको सोध्नु नपत्याए त्यहीँ हुनुहुन्छ।
अनि त्यो रिसको आवेगमा भन्यो होला होइन।
त्यस्तो भन्ने हो त सर, त्यस्तो बालकका नानीहरूको के दोष र मारेर फ्याल्ने, मेरो छोराछोरी होइन भनेर कुन मुखले मेरो छोराछोरी होइन भनेर भन्नुहुन्छ?
अब उहाँले सुन्नु न, अब सुन्नु न, अब उहाँले चाहिँ जे गल्ती गर्यो अब त्यो आइन्दादेखि नगर, खुरुक्कन के अरे छोराछोरी सम्हालेर बस भनेको खण्डमा तपाईँ बस्ने कि नबस्ने
अब उहाँसँग चाहिँ नबस्ने, छोराछोरी चाहिँ म ठुलो हुँदासम्म म हेरिदिन्छु।
कुरा होइन। उहाँले चाहिँ जस्तो हुन्छ जेसुकै हुन्छ छोराछोरी सम्हालेर बस्नु, हामी छुटेर फाइदा छैन, हुन त छुटेर फाइदा छैन होइन।
सर म एकैछिनलाई यहाँ आन्टीले मलाई फोन गरे, को गरे गर्नुभएछ ल
यता सुन्नु, अब यहाँ सुन्नु, तपाईँसँग एकछिन होइन, तपाईँसँग तपाईँ चाहिँ
सर। यो
श्रीमती राख्दै नराख्ने होइन त, कि राख्ने?
म त राख्नु नराख्ने सर, अब यस्तो भइसकिसकेपछि के राख्ने अर्थै छैन नि सर।
भनेपछि तपाईँ एक नराख्ने, दुई नराख्ने, तिन नराख्ने, राख्दै नराख्ने।
हजुर तिन नराख्ने सर। हजुर
मन साँच्ची मैले फेरि सोधेँ है, तपाईँ नराख्ने?
सर, एकैछिनलाई म अहिले आउँछु अनि म त्यहाँ मम्मीहरूसँग निर्णय गर्छु नि सर। त्यति अब के भन्ने, मम्मीहरूसँग पनि सल्लाह गर्नु पर्यो, त्यति बेला पनि यो केटालाई फोन गराइदिनु, मम्मीहरू बोलाउनुहुन्छ, मम्मीहरू पनि बोल्नुहुन्छ। त्यो केटालाई मेन चाहिँ म चाहिँ त्यो केटालाई चाहिँ बोलाएर, नत्र नबोलाए
तपाईँ बोल्नुभयो त मम्मीहरू किन बोल्नुभयो?
होइन बोलोस् न।
पनि त्यसको आफन्तहरूलाई पनि बोलाएर भए पनि अहिले यति बेला बोलाएर जिम्मा चाहिँ सर अब जसरी भए पनि त्यति चाहिँ जिम्मा चाहिँ लगाइदिनु पर्छ। त्यहाँ मम्मीहरू पनि आउनु हुँदैछ,
ल ल ल ल ल ठिक छ।
त्यति चाहिँ गरिदिनु पर्यो।
मैले फेरि अन्तिम पटक तपाईँलाई सोधेँ, भित्री मनदेखि भन्नु, श्रीमती राख्ने मन छ कि छैन?
राख्ने मन छैन सर।
ल ठिक छ, ल ल ल, अब तपाईँको को हो कल उठाउनु है।
हुन्छ।
ल ल, अब भएन, रेकर्डमै छैन। अब उहाँको चाहिँ आफ्नो आफन्त को को आउँदै हुनुहुन्छ, आउनुहोस्, यहाँ आउनुहुन्छ, कुरा क्लियर भइसक्यो। बुढाले राख्दै नराख्ने र उता अहिलेको कान्छो केटोले श्रीमानले स्वीकार्ने, यता राख्दैन भने म स्वीकार्ने भनेर कुरा क्लियर आइसक्यो। अब उहाँहरूको कुरा के आउँछ त, हेर्दै जानु होला, हामी उहाँहरूसँग पनि कुरा गर्छौँ। यदि राख्दै नराख्ने र नस्वीकार्ने हो भने त उसलाई आफ्नो बाटोमा जान पनि दिनुपर्छ होइन। होइन भने त्यो एकचोटि गल्ती गरिहाल्यो, मान्छेबाटै गल्ती हुन्छ भनेर एकचोटि माफी दिएर राख्नुहुन्छ भने सबैभन्दा उत्तम चाहिँ मैले त्यो देखेको छु। तर के हुन्छ अब भिडियो हेर्दै जानु होला, उहाँको आफन्त र केटाको आफन्त सबैजना आउँदैछन्, हामी उहाँहरूसँग बसेर छलफल गर्नेछौँ है त। हस् है।